Guys, welcome back to our new video. I hope कि हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ हैन। म पनि ठिक ठिक छु भन्नु पर्ला हैन, धेरै ठिक छै छैन तर ठिक ठिक छु भन्नुपर्छ। अनि धेरै पछि भिडियो लिएर आएको छु साथीहरू, बिच बाटोमै बसेर के यसरी थाक्यो, घरदेखि हल्का माथि आइपुगेँ अनि बसेर भिडियो स्टार्ट हानिदिएको साथीहरू। आज त जे पर्ला पर्ला भन्दै हेर्दै गर्नु होला साथीहरू। म चाहिँ एकदम स्यासे भइरहेछ। अब चाहिँ माथि जानुपर्ने हुन्छ, म माथि लेक जान आँटेको, हेर्दै गर्नु होला। यत्रो उकालो चढ्नुपर्ने हुन्छ म। हाम्रो गाउँको नजारा पनि हेर्नु है। अब चाहिँ हामी यो उकालो चढ्नुपर्ने हुन्छ, उकालै उकालो, यस्तो उकालो, यस्तै छ बाटो। आधा घन्टा यस्तै उकालो चढेर जानुपर्ने हुन्छ। हामी चाहिँ थाक्छ हौ थाक्छ, तिन चार ठाउँमा बसेर पुगिन्छ बल्ल। यसरी चढ्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ म र फुपू छौँ होइन, बिच बाटोमा भेट भएको। मेरो अगाडिको क्यामेरा फुटेर यहाँ कस्तो कस्तो आइरहेछ क्या। मम्मी कसम यस्तो स्यासे भयो, स्यासे भयो। आज यति धेरै काम छ, गाह्रै छ, मर्छ म अब। हेलो हेलो अनिसा, आयो?
हेलो। आयो।
कहाँ हिँडेको?
स्कुल।
अल्छी लाग्दैन? अनि यो चाहिँ बाँधेर हिँड न, यो चाहिँ। हेलो पासाङ, हेलो।
माथि जान आँटेको
हो नि, Bye bye.
A few minutes later.
Guys, हामी चाहिँ आइपुगेर नि होइन, खाजासाजा खाएर अब चाहिँ यहाँ कामतिर लाग्नु आँटेको। अहिले चाहिँ म यहाँ तातो पानी खाँदैछु पेट दुखेर क्या। मेरो हालत चाहिँ यस्तो छ, क्याप चाहिँ घाम छेकोस् भनेर लगाएको। यति धेरै छ हौ यहाँ तोरी। आजको काम चाहिँ यो तोरीलाई पुरा झराउनु पर्ने हुन्छ। यति मात्र होइन, अझ त्यहाँभित्र छ डल्लो। मम्मी पनि त्यहाँ हुनुहुन्छ। अनि म चाहिँ माथि लेक आएको, यस्तै छ। अब अहिले एकछिन घाम लाग्छ, फेरि बेलुका त पानी पर्न पो थाल्छ त, त्यही भएर अब चाहिँ हाम्रो काम सुरु हुन्छ, हेर्दै गर्नुहोला भन्न चाहन्छु। यहाँ यत्रो छ तोरी होइन, दुईवटा कुकुर कराउँदैछ हौ त्यो बाँधेर राख्देखि यिनीहरूलाई। अनि हाम्रो भैँसीहरू त्यहाँ छ। यो चाहिँ लसुन अस्तिको के अरे असिनाले यस्तो बनाएर नराम्रो। यहाँ यति छ, यस्तो छ। यहाँ एक डल्लो छ, योहरू सबै घाममा सुकाएको। यहाँ हामीले चाहिँ यति धेरै झराइसक्यौँ साथीहरू, त्यति चाहिँ झराइसकेको।
अब यत्रो भुसुना भुसभित्र खोज्नुपर्ने हुन्छ। अच्छा, यहाँ यति छ,
सबै कुहिएको।
सबै कुहिएको क्या, मौसम राम्रो नभएर। अनि त्यहाँ इबी पनि हुनुहुन्छ। इबी चाहिँ मेरो मम्मीको मम्मी। यस्तै छ। अब उता कुट्ने होला। आया, अब चाहिँ यहाँ यति धेरै छ, कहाँ कुट्ने हो साँच्ची? यहाँनिर यसरी कुहिएको छ भने राम्रो चाहिँ कुनै पनि छैन। जिन्दगीमा यस्तो हुन्छ साथीहरू, के गर्नु, भर्खर घाम लागेको भर्खर मौसम यस्तो भइदिइरहन्छ होइन। पानी पर्यो, मेरो हात। 1 बज्यो बल्ल, तर यस्तो छ मौसम। हेर्नु न, कालो बादल त रात परे जस्तो भएछ क्या, यस्तो नै हुन्छ र भने।
2 hours later.
Guys, अहिले चाहिँ पानी रोकिसकेको छ, 3 बजेको छ भने फेरि पनि हाम्रो चाहिँ काम त्यही सुरु हुन लागेको छ होइन। यहाँ सुरु पनि गरिसक्नु भएको छ नि यहाँ इबीले चाहिँ। अब चाहिँ यहाँ म पनि टक्क लाएर न सुरु गर्नुपर्ने हुन्छ। हिउँ परेको छ अघि भर्खरै, म देखाउँछु हजुरहरूलाई। अघि भर्खरै हिउँ परेको। वाइ अड्किने यार, यो स्ट्यान्ड पनि हो। देख्नु भएको छ नि, हिउँ परेको, हिउँ हिउँ यहाँ परेको छ हिउँ, देख्नुभयो हिउँ परेको? यो अड्किरहेकै छैन यार। मेरे सासे तीन मैंने दिन मजेदार है, मेरे सासे तीन पानी परेछ, ए हिउँ परेछ त्यहाँ। अनि त्यही हो गाइस, अब चाहिँ हाम्रो फेरि पनि यही तोरीकै काम हुन्छ होइन। अनि यस्तो तोरी पनि सबै कुहिसकेको छ, घाम पनि लागेको छैन। त्यस्तै छ जिन्दगीको गोरेटोमा, दुःख गरेको अनुसार नै हुँदैन क्या कहिले पनि खेती चाहिँ। अहिले पनि अस्ति भर्खर यहाँतिर आलु रोपेको छ, अस्ति भर्खर यस्तो असिना पानी हावाहुरी परेर यहाँ आलु सबै बाहिर निस्केर खोलाले बगाएर कस्तो भएको छ। दुःख मात्र हुन्छ, के गर्नु, दुःख गरेको अनुसार पनि हुँदैन। हाम्रो भैँसीहरू त्यहाँ छ, मम्मीले पानी दिँदै हुनुहुन्छ हो। अब म चाहिँ यहाँ काम सुरु गर्नुपर्ने हुन्छ है। ओके, यहाँ हाम्रो इबीले यति सुरु गरिसक्नु भएको छ। इबी भन्छ, इबी, आबी इबी। ओ हिउँ अझै पानी पर्ने सम्भावना चाहिँ छ। हेर्नु त यहाँ हिउँ परेको, ओ त्यहाँ माथि नै परेको, अहिले त सुकिछ, त्यहाँ चाहिँ सुकेछ, त्यहाँ चाहिँ परेछ। ओके गाइस, अब चाहिँ यहाँ काम सुरु गर्छु ल।
गाइस, हाम्रो चाहिँ फेरि पनि पानी परेर हामीले काम चाहिँ स्टप गरेको थियो होइन। अघि भर्खरको हो योहरू चाहिँ। अब यस्तो आमा कहाँ यसलाई झराएर कुटेर मात्र हुन्छ त भनेको हो कि के गर्नुपर्छ यसलाई फेरि भगवान्, होइन त। यस्तै छ, यस्तै छ, यस्तै गर्नुपर्छ, कहाँ सजिलो छ त अन्त। मौसम यस्तो छ, हिउँ परेको छ त्यहाँ, यहाँ पनि परेको छ हिउँ, त्यहाँ झनै डल्लै परेको छ हो। त्यही हो साथीहरू, हिउँ परेको छ। आजलाई यति नै।